आज चोक बजारको यो बाटा परिसरमा हामीले उन्मुक्तिको नाममा एउटा पथ प्रदर्शन गऱ्यौँ र प्लेकार्डहरू पनि राख्यौँ र हामी बोल्नुभन्दा पनि यी प्लेकार्डहरू आफै नै बोल्ने हो है, प्लेकार्डमा लेखिएको कुराहरू पनि। र भन्नुपर्दा चाहिँ यहाँ जनता जनार्दन चाहिँ अहिलेको व्यवस्थादेखि चाहिँ सन्तुष्ट भएको देखिएन। पहिलाको व्यवस्थालाई तोडेर त्यसलाई पन्साएर नयाँ व्यवस्था पनि आएपछि पनि दार्जिलिङको राजनीतिक अवस्था डामाडोल भएको जनताको गुनासोहरू हामी माझ आइरहेको हुँदाखेरि होइन अब केही गर्नुपर्छ, जनता चाहिँ अझै पनि बङ्गालबाट चाहिँ छुट्टिन नै चाहने रहेछन्, बङ्गालको व्यवस्थासँग सन्तुष्ट छैन रहेछन् भन्ने कुरा बुझिसकिसकेपछि चाहिँ त्यसलाई सम्बोधन गर्न आज हामी उभिएका हौँ। अनि जनताहरूको भनाइ के छ भन्दाखेरि नेताहरू बिक्री भए, नेताहरू प्रत्येकपल्ट बिक्री भइराखेका छन्, तर हामी जनता चाहिँ बिक्री भएका छैनौँ। सरकारले जनता चाहिँ किन्न चाहिँ सकेको छैन, सक्दैन। नेताहरू किन्छन् होला र हामी जनताहरू बिक्री भएका छैनौँ र हाम्रो लागि तपाईँहरूले केही गरिदिनुपर्छ भन्ने कुरा हुँदाखेरि जनताको मनोभावनालाई लिएर कुनै पनि अवस्थामा कुनै पनि मूल्यमा चाहिँ बङ्गालबाट चाहिँ छुटिनै पर्ने रहेछ भन्ने कुरा आइसकेपछि त्यो जनताको आवाजलाई सम्बोधन गर्न आज हामी यहाँनिर उभिएका छौँ। र यस कार्यक्रमले भोलिको दिनमा अझै गहन रूपमा व्यापक रूपमा निरन्तरता लिन्छ र हामी दार्जिलिङ कालिम्पोङमा मात्रै नगएर तराई आदिवासी प्रदेश जो अहिले भनिरहेछ आदिवासी साथीहरूसँग नि हाम्रो जोगाजोग चलिरहेको छ र यी सबै क्षेत्रका मानिसहरूको एउटै मात्रै चाहना चाहिँ बुझ्यो, बङ्गालमा चाहिँ हामी बस्नु नहुने रहेछ। बङ्गालमा बस्दाखेरि हाम्रो राजनैतिक शोषण, बौद्धिक शोषण, शैक्षिक शोषण, आर्थिक शोषण भइ नै राखेको छ। अब योबाट चाहिँ हामीलाई चाहिँ मुक्ति चाहियो र मुक्तिको लागि तपाईँहरू नेतृत्वहरू, विभिन्न पार्टीहरू, अराजनैतिक संस्थाहरू एक ठाउँमा आउनुहोस्, हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ, साथ दिन्छौँ भन्ने कुराहरू आयो र आज हामी त्यसको एउटा सानो झल्को प्रस्तुत गर्न यहाँ उभिएको मात्रै हो। आज चाहिँ स्वतः मानिसहरू आए, जस्तै रङ्कु पारीबाट पनि आउनु भएको छ, सिक्किम पारीबाट पनि आउनु भएको छ, कालिम्पोङबाट धेरै सङ्ख्यामा आउनुभयो र दार्जिलिङ क्षेत्रबाट पनि आइराख्नु भएको छ। स्वतः बोलाउने भन्दाखेरि पनि स्वतः नै आउनुभयो र यहाँ यो कुरालाई यसो गर्नुपर्छ भनिसकिसकेपछि उन्मुक्तिको सवालमा चाहिँ हामीसँग जनआन्दोलन पार्टीका नेतृत्वहरू पनि छन्, गोर्खा सेवा सेनाका नेतृत्वहरू पनि आउनुभएको छ, उसरी नै पिक्साबाट पनि आउनुभएको छ। हामी स्वयं सिक्किम दार्जिलिङ एकीकरण मञ्च पनि यहाँनिर आइरहेका छौँ। हाम्रो कार्यक्रम निरन्तर हुन्छ, तर त्यो गणतान्त्रिक पद्धतिमा हुन्छ अनि जनतालाई मार नपर्ने है, जनतालाई कुनै पनि प्रकारको चोट नपर्ने, जनतालाई उचालेर फेरि जनतालाई नै धोका दिने खालको हाम्रो हुँदैन। किन यो चाहिँ गणतान्त्रिक पद्धतिमा हाम्रो अगाडि बढाउने हाम्रो सरसल्लाह भइसकेको छ र दसैँ तिहार पछाडि कार्यक्रमले भिन्नै रूप लिन्छ भन्ने कुरामा हामी आशावादी छौँ। यति हो, जनतालाई हाम्रो कार्यक्रमले चाहिँ मार चाहिँ पर्दैन। आज त सफल भएको नै हामी मान्छौँ, किनभने मानिसहरू स्वतः आए। हामीले चाहेको भन्दाखेरि यसो हामीले बुझेका थियौँ ज्यादामा 30-40 जना चाहिँ हुन्छन् होला भनेर सोच्यौँ, तर त्योभन्दा बढी मात्रामा आएको छन्, अझै पनि आउँदैछन्, जाममा फँसिरहेका छन्, हामी ढिलो भइराखेका छौँ भन्ने कुराहरू छ। अनि हामीसँग अहिले गोर्खा लिगका केन्द्रीय नेतृत्वहरू आउनुभएको छ। अनि सकेसम्म हामीलाई थाहा भयो अहिले गोर्खा एक्टिभिस्ट समूह पनि जोडिनु भयो। यसरी स्वतः आउनु हुँदैछ, अझै कति जोडिने हो, तर अब हामीलाई प्रशासनले अनुमति दिएसम्म चाहिँ 45 मिनट 1 घन्टाको हो र त्यति लामो हामी चाहिँ उहाँलाई पर्खिँदैनौँ होला। मानिसहरू आइरहेका छन्,